एउटा मात्रै छ सिको। छ?
आउँदैछु।
चामल र आटा चाहिँ 3 रुपियाँमा खान्छौँ अहिले हामीले।
चामलको दाम?
चामलको दाम 3 रुपियाँ।
आटा?
3 रुपियाँ।
मट्टी?
मट्टी 36।
चिनी?
चिनी 30।
तपाईँको रासिन कति कतिमा बाँड्छ यहाँनिर रासिन?
यहाँ महिनामा ठिकै बाँड्छ।
महिनामा कतिपल्ट?
महिनामा बाँड्छ यहाँ चाहिँ हामीलाई चाहिँ।
र तपाईँकोमा कतिजना हुनुहुन्छ रासिन कार्ड होल्डर? एउटा घरमा कतिजना हुनुहुन्छ?
मेरो छजना।
छजनामा एक ताल रासिन कति पाउनुहुन्छ?
33 केजी पाउँछु टोटल, आटा र चामल।
चामल?
चामल 22, आटा 11।
15 दिनमा?
एक महिनामा।
एक महिना।
मेरो नाम कृष्ण राई हो।
कृष्ण राई हुन्छ, डाँडाको भन्ज्याङ हुन्छ। तपाईँको रासिन जुन चाहिँ सरकारले दिएको रासिन हुन्छ, हप्तापछि कहाँ थाप्नुहुन्छ?
म भन्ज्याङमा थाप्छु, होइन।
तपाईँलाई यो भन्ज्याङको एमआर सप नम्बर याद छ?
एमआर सप मलाई थाहा छैन।
तपाईँ यहाँको उहाँको डिलरको नाम के हो?
डिलर नाम शरद राई एन्ड ब्रदर्स हो नि।
शरद राई एन्ड ब्रदर्स है। तपाईँको घरमा कतिजनाको रासिन कार्ड छ?
मेरो दुईजना छ, बाउ छोराको।
हजुर।
मैले पाउँछु चामल 8 केजी, आटा 4 केजी।
12 केजी।
तर अब पाउने कुरो त अब चिनी पनि होला, चिनी कोही बेला पाउँछ, कोही बेला पाउँदैन, पाउने हुने सबलाई त थाहा छैन।
हजुर।
त्यहाँ कार्डमा त लेखेको छ, हर दाल पाउँछ भन्छ, त्यहाँनिर साबुनहरू भन्छ, त्यहाँ तेलहरू भन्छ। तर अहिले त अहिलेसम्म चिनी कोही कोही लान्छु, साबुन भन्ने लगेको छुइनँ, खाने तेल लगेको छुइनँ, पाउने पर्ने चाहिँ के के हो?